सर्लाहीका सबै पालिकाहरूमा गरी 10,685 बिगाहा 9 कट्ठा सरकारी तथा सार्वजनिक जग्गा व्यक्तिले वर्षौंदेखि भोगचलन गरेको पाइएको छ। सबैभन्दा धेरै बरहथवा नगरपालिकामा 1362 बिघा 6 कट्ठा सरकारी जग्गा अतिक्रमण भएको छ। यस्तै लालबन्दी नगरपालिकामा 1181 बिघा 6 कट्ठा, हरिवन नगरपालिकामा 1021 बिघा 15 कट्ठा, चक्रघट्टा गाउँपालिकामा 147 बिघा 18 कट्ठा, ब्रम्हपुरी गाउँपालिकामा 146 बिघा 3 कट्ठा, कविलासी नगरपालिकामा 701 बिघा 1 कट्ठा, रामनगर गाउँपालिकामा 130 बिघा 7 कट्ठा, विष्णु गाउँपालिकामा 295 बिघा 6 कट्ठा जग्गा व्यक्तिले कब्जामा लिए पनि सरकारी निकायले जग्गा फिर्ता गराउन सक्रियता देखाउन नसकेको नागरिक समाजको भनाइ छ।
यस्तो छ, अब यो जुन सार्वजनिक जग्गाहरू अतिक्रमणमा परेको छ त्यसलाई त्यसमध्ये त केही जग्गाहरू सदुपयोग पनि भयो होला र कति बाँकी पनि छ होला। धेरै व्यक्तिले कब्जा गरेर पनि राखेको छ। त्यसलाई छिटोभन्दा छिटो त्यसलाई रेकर्ड बनाइकन छिटोभन्दा छिटो सरकारले त्यसलाई लिनुपर्छ र त्यसलाई जसले कब्जा गरेको छ उसलाई कारबाही गर्नुपर्ने हुन्छ भने कारबाही गर्नुपर्छ र त्यो जग्गालाई सही कामको लागि सदुपयोग गर्नुपर्छ।
मालपोत कार्यालय सर्लाहीको अभिलेख अनुसार जिल्लामा आर्थिक वर्ष 2065-66 मा 11,000 बिघाभन्दा बढी जग्गा सार्वजनिक जग्गा रहेका थिए। अतिक्रमण गरिएका सार्वजनिक जग्गाहरू व्यक्तिको नाममा गइसकेको छ।
भोलिका दिनमा ती जग्गा आवश्यकता पर्ने हुनाले त्यसको सामान्य हिसाबले खुदिमेली गर्ने काम चाहिँ अहिले प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालयबाट पनि यताउताहरू भइरहेको छ र हामी आफैले पनि यी अब यस्ता यस किसिमका जग्गा कहाँ कहाँ छन् भन्ने कुरा चाहिँ खोजीमेली गर्नुपर्ने अवस्थामा चाहिँ हामी पनि पुगिसकेका छौँ।
यहाँ चाहिँ सबै थोरै मात्रामा चाहिँ व्यक्तिगत उपयोगमा छन्, तर ज्यादातर चाहिँ अधिकतम जग्गाहरू चाहिँ सार्वजनिक कार्यक्रममा जस्तै कि विद्यालय र अरू यो हेल्थ पोस्टहरू, स्वास्थ्य चौकीहरू निर्माण गरेका छौँ र कतिपय जमिनहरू चाहिँ खेलकुदको लागि उपयोगमा छ।
जङ्गल र नदी बाहेकका कोडेना गाउँपालिकामा 69 बिघा 3 कट्ठा, पर्सा गाउँपालिकामा 541 बिघा 11 कट्ठा, मलङ्गवा नगरपालिकामा 131 बिघा 13 कट्ठा, गौडैता नगरपालिकामा 414 बिघा 8 कट्ठा सरकारी जग्गा रहेको छ। यस्तै हरिपूर्वा नगरपालिकामा 1021 बिघा 15 कट्ठा, हरिपुर नगरपालिकामा 607 बिघा 15 कट्ठा, ईश्वरपुर नगरपालिकामा 340 बिघा 6 कट्ठा, चन्द्रनगर गाउँपालिकामा 88 बिघा 9 कट्ठा, घनकौल गाउँपालिकामा 789 बिघा, बसबरिया गाउँपालिकामा 822 बिघा 1 कट्ठा र बलरा नगरपालिकामा 93 बिघा 15 कट्ठा सरकारी जग्गा रहेको पनि मालपोत कार्यालय सर्लाहीले जनाएको छ।
हामीसँग भएको श्रेष्ठताहरूको आधारमा तत्कालीन 2065-66 को आर्थिक वर्षमा एउटा अभिलेखीकरण गर्ने कार्यक्रम भएको थियो। त्यतिखेर लगभग 10,885 बिघा जग्गाको हामीसँग रेकर्ड छ, जुन अहिलेको पालिका अनुसार नभएर तत्कालीन गाविस जुन थियो त्यो गाविस अनुसार छुट्टा छुट्टै गाविसमा छुट्टा छुट्टै रेकर्ड अनुसार हाम्रो एउटा पुस्तक छ, त्यो पुस्तकमा छ।
मालपोत ऐन 2034 ले सरकारी स्वामित्वमा रहेको सार्वजनिक जग्गालाई सरकारी जग्गा भनेर परिभाषित गरेको छ। राज्यको स्वामित्वमा रहेको जग्गाको संरक्षण गर्ने अधिकार जिल्ला प्रशासन कार्यालयको रहेको छ। केही साता अघि गृह मन्त्रालयले सार्वजनिक सरकारी जग्गाको अभिलेखीकरण गर्न पत्राचार गरेपछि जिल्ला प्रशासन तथा पालिकाहरूले सरकारी जग्गाहरूको खोज तलास गर्न सुरु गरेका हुन्।
अहिले हामीले सबै स्थानीय तहलाई र सबै सरकारी कार्यालयहरूलाई आफ्ना नाममा भएको सार्वजनिक सरकारी जग्गाको विवरण पठाउनको लागि भर्खरै पत्राचार गरेका छौँ। कार्यालय प्रमुखको बैठकमा पनि यो विषयमा निर्णय गरेका छौँ र अहिले अभिलेख सङ्कलन गर्ने काम यहाँ भइराखेको छ।
सरकारी तथा सार्वजनिक र सङ्घ संस्थाको नामको जग्गा कुनै किसिमको कब्जा, आबादी वा अतिक्रमण गर्न नहुने र अतिक्रमण वा कब्जा गरेमा त्यस्तो अपराध गर्ने व्यक्तिलाई कानुन बमोजिम जरिवाना र सजाय हुने तथा त्यसरी दर्ता वा नामसारी भइसकेको दर्ता समेत स्वतः बदर हुने कानुनी व्यवस्था छ। न्यूज 24 टेलिभिजनका लागि सर्लाहीबाट टिभी जर्नलिस्ट ऋतिक अधिकारीको रिपोर्ट।